अथवा दुवै सजाय एकदम कठोर खालको छ भने 7 वर्ष कैद गर्ने, 70,000 रुपियाँ जरिवाना गर्ने, दुवै सजाय पनि गर्न हुन सक्छ। आलोचना गरेको भरमा राज्य विरुद्धको कसुर हुँदैन। राज्य विरुद्धको कसुर हुनलाई त त्यही दफा 58 अनुसार के हुनु पर्यो? राष्ट्रपति सांसदले गर्ने कर्तव्यमा डर त्रास धम्की दिएर अवरोध खडा कसुर होइन।
मान्छेले त यसलाई त नारी अस्मितासम्म जोडेर व्याख्या गरिसके, चिन्ता व्यक्त गरिसके।
त्यो हो, यो भएको हुनाले उहाँले के जानु पर्यो? गालीबेदी मुद्दा जानुभयो, जिल्ला अदालतमा उहाँ मुद्दा लाग्छ नि त। त्यस्ता पदमा बस्ने व्यक्तिहरूको जनताले आलोचना गर्छ, गाली गर्छ, त्यो सुन्ने धैर्यता हुनुपर्छ, संयमता हुनुपर्छ। जनताले कहिलेकाहीँ गलत कुरा भन्यो भने जनतालाई सम्झाउनु पर्छ। अलि हिम्मतदार न्यायाधीश पर्यो र न्याय र कानुनको बाट अलिकति के भनेदेखि पर्यो भने तपाईँको यो के भने मुद्दा त के भने त्यो परिभाषाभित्र पर्दैन, हामी म्याद थप्न सक्दैनौँ भनेर के गरिदिन सक्छ भने तीबाट छोडिदिनु पनि सक्छ।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। तात्तातो विषयमा तात्तातै बहसका लागि हामी रहेका छौँ। नेकपाकी नेत्री प्रचण्ड माधव समूहमा हुनुहुन्छ उहाँ अहिले केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई पक्राउ गरिसके पछाडि यसको राजनीतिक कानुनी यावत विषयहरूमा बहस भइरहेछ। यो विषयमा उहाँसँग कुराकानी रहनेछ। वर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हिजो मात्रै प्रचण्ड नेपाल समूहले राजधानीमा एउटा विशाल प्रदर्शन गर्यो र त्यहाँ रामकुमारी झाँक्रीले पनि बोल्नु भएको थियो। मुखमा टेप लगाएर आउनु भएको थियो, सिम्बोलिक रूपमा त्यो प्रतिगमन लेखिएको ज्याकेट उहाँले फाल्नुभयो र बोल्न पाइन्छ भन्ने हुनुहुन्थ्यो। तर आज लगत्तै आज संयोगले उहाँको वैवाहिक वर्षगाँठको दिन पनि रहेछ र आज प्रहरीले पक्राउ गरेर यतिखेर राखेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो अहिले रामकुमार झाँक्रीलाई पक्राउ गरेको विषय आज एकदम जङ्गलमा डढेलो लागे जस्तो गरेर अहिले फैले चर्चाको विषय के बनेको छ। सडक सडकमा, चिया दोकानमा, राजनीतिक मण्डीहरूमा, हर चिजमा के क्षेत्रमा के भने होइन यो रामकुमारी झाँक्रीलाई यति बेला आएर के भनेदेखि किन के प्रहरीले के पक्राउ गर्यो, किन उनलाई राज्य विरुद्धको कसुर लगाउन के भनेदेखि अहिले कोसिस गरिँदैछ भन्ने कुराहरू प्रश्न के भनेदेखि उठेको छ। र यो सम्बन्धमा अलिकति यसको पृष्ठभूमिको छोटो चर्चा गर्नु के भने आवश्यक नै हुन्छ।
हजुर,
प्रधानमन्त्री ओलीले नेकपा विभाजन गरेपछि अथवा के भने संसद विघटन गरिसकेपछि नेकपा के भने विभाजन के भने भयो। अहिले कानुनी रूपमा विभाजनले मान्यता पाइसकेको स्थिति नहुँदा पनि अब के भनेदेखि अब भौतिक रूपमा भने के हो भने एउटा प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गरेको सबभन्दा ठुलो के भने समूह, अर्को के हो त भने प्रधानमन्त्री ओलीले नेतृत्व गरेको एउटा के भने अल्पमतको समूह, दुई भागमा अहिले नेकपा के भने विभाजित के भने भएको स्थिति छ। र प्रधानमन्त्री ओलीको जुन समूहले चाहिँ खास गरेर यो आफ्नो विरोधीको रूपमा रहेको प्रचण्ड माधव कुमार समूहलाई किनारा लगाउनको लागि निर्वाचन आयोगलाई पनि आफ्नो अनुकूल बनाएर उनीहरूलाई के भनेदेखि किनारा लगाउने, अन्य विभिन्न तरिकाले के हो भने किनारा लगाउने एउटा के भनेदेखि रणनीति अवलम्बन गरेको देखिन्थ्यो। अर्को रणनीति भनेको चाहिँ कस्तो भने एउटा डर त्रास भए मसँग राज्य सत्ता छ, म के भनेदेखि तिमीहरू बढी गऱ्यो भने तिमीहरूलाई म ठिक गरिदिन सक्छु भन्ने किसिमको डर त्रास भय सिर्जना गर्ने काम पनि प्रधानमन्त्री ओलीको गुटको तर्फबाट, समूहको तर्फबाट भइरहेको स्थिति थियो। यही सन्दर्भमा तपाईँले के भनेदेखि चर्चामा रह्यो के भने एउटा छापामारा शैलीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका के भने संवैधानिक निकायमा प्रधानमन्त्री ओलीले संविधान कानुनलाई धज्जी उडाएर नाङ्गो रूपमा नियुक्ति के भने गर्नुभयो। नियुक्ति के भने गरिसकेपछि चाहिँ एउटा प्रधानमन्त्री ओलीका के भने समूहका मानिसहरू के भन्ने गरेका थिए भने अब हाम्रो मान्छे प्रेमकुमार राईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्षमा पठाइयो। त्यसको उद्देश्य भनेको के हो भनेदेखि प्रचण्ड र माधव कुमार नेपाललाई के भने थुन्ने हो। अब के भने आजै थुन्ने भोलि थुन्ने भनेर के भनेदेखि सामाजिक सञ्जालदेखि लिएर सडक सडकमा के भनेदेखि धेरै प्रोपोगन्डा ओलीको पनि समूहले के भने गरेको के भनेदेखि नै देखिन्थ्यो। भएको हुनाले अनि त्यति बेला चाहिँ के हो भने अब राज्य सत्ताको दुरुपयोग गरेर र आफ्ना के भने विरोधीहरूको लागि निरुत्साहित गर्ने, उनीहरूलाई के भनेदेखि मुख थुन्ने यस्ता कामहरू के भने भइरहेको थियो। त्यसमा पनि केही समय अगाडि रामकुमारी झाँक्रीले सम्भवतः मलाई लाग्छ के भने गोर्खाको केही कार्यक्रममा उनले राष्ट्रपतिको अलिकति के भने चर्को के भने आलोचना गरेको।
गोर्खाको कार्यक्रममा
आलोचना गर्दाखेरि के भने उनले भनेको कुरा चाहिँ संक्षिप्तमा भनौँ न के हो भने प्रधानमन्त्री ओली त गैर जिम्मेवारी हुनुभयो। प्रधानमन्त्री ओलीले चालेको संसद विघटन गर्ने गैर जिम्मेवारीपूर्ण कामबाट देश अस्थिरताको दलदलमा फस्यो र पार्टी पनि भइरहेको के पार्टी पनि के विभाजन हुन पुग्यो। दुई तिहाईको जनसमर्थन त्यसै के खरानी के भयो। अब प्रधानमन्त्री ओली त अदृश्य हुनुभयो, प्रधानमन्त्री गैर जिम्मेवारीपूर्ण के भए, तर के भनेदेखि त्यसलाई रोक्नुपर्ने काम चाहिँ राष्ट्रपतिको नै थियो। तर राष्ट्रपतिले पनि के भने प्रधानमन्त्री ओलीको यस्ता असंवैधानिक कदमहरूलाई साथ र सहयोग के भने दिएर के भने गलत काम भयो। र उहाँ के भने एउटा गणतन्त्र नेपालको राष्ट्रपतिले जुन आचार व्यवहार गर्नुपर्ने हो त्यो नगरेर एउटा निरङ्कुश राजतन्त्रको महारानीले गरे जस्तो के भने भूमिका भयो भनेर उनले के भने अलिक चर्को आलोचना, सायद मै भन्छ नि सर्प खुट्टा सर्पले देख्छ भनेको जस्तो। अब फेरि हिजो के भने त्यहाँ के भनेदेखि त्यो पूर्व एमालेको के भनेदेखि महिला नेत्री अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो भने त्यसैबाट के अरे विद्यार्थी राजनीतिबाट आएको त्यही यसमा स्कुलिङमा हुर्केको त रामकुमारी झाँक्री पनि हुन्। त्यसकारण एक अर्कालाई त उनीहरू राम्रोसँग नै चिन्छन्।
अनि खालि अब यसमा सन्दर्भ के आयो भने एउटा चाहिँ रामकुमारी झाँक्रीको तर्फबाट हेर्दा यो अभिव्यक्ति स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको विषय हो, त्यो मौलिक हक हो, त्यसको चाहिँ सरकारले उल्लङ्घन गर्यो भन्ने एउटा पाटो छ। अर्को चाहिँ राष्ट्रपतिमाथि अत्यन्त अमर्यादित खालको शब्दहरू उहाँले प्रयोग गर्नुभयो, अझ कतिपयले त एकल महिलाको अस्मितामाथिको प्रहार भयो। र खालि अभिव्यक्ति स्वतन्त्रता भनेको छाडा मन लाग्दी बोल्दै हिँड्नु होइन, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, सरकारले ठिक गर्यो भन्ने पनि एक खालको मत छ। यो वरिपरि अहिलेको बहस चाहिँ केन्द्रित भन्दाखेरि कसरी हेर्ने त यो विषयलाई?
होइन एकदम तपाईँ भन्नु, अहिले मैले त टुङ्ग्याएँ, यो तपाईँको दोस्रो प्रश्नको उत्तर म दिन्छु। त्यो भएको हुनाले के हो भने त्यो बोलिसकेपछि चाहिँ के सुनिएको थियो भने अब यसरी यो प्रचण्ड माधव कुमार नेपालको समूहमा लागेकाहरूलाई चाहिँ के भनेदेखि एउटा कुनै न कुनै किसिमले के भने कारवाही गरेर थुनेर यिनीहरूलाई के हो त नि हतोत्साही गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रधानमन्त्री ओलीका के भन्ने समूहका मान्छेहरू लागि परेको। त्यसको लागि चाहिँ गोर्खामा बोलेको विषय लिएर रामकुमारी झाँक्रीलाई राज्य विरुद्धको अपराधमा कसुरमा अथवा कुनै किसिमको कसुरमा के भनेदेखि अब थुन्नुपर्छ भनेर के भने गृहमन्त्री गृह मन्त्रालयमा दबाब दिएको, प्रहरीका के अरे माथिल्लो तहको होइन उसलाई मैले सुन्ने उसलाई दबाब दिएको भन्ने कुरो के भनेदेखि सुन्नमा के भनेदेखि आएको के भने थियो होइन।
उहाँले त त्यहाँनिर ठिक छ,
तर के हो भने त्यहाँ चाहिँ प्रहरी प्रशासनले के त्यसबाट हिचकिचाइरहेको अवस्था चाहिँ के हो भने त्यहीँ अब कानुनले समात्न मिल्ने अवस्था छैन, के गर्ने भन्ने भएकोमा चाहिँ हिजो भएको जो आमसभा भयो, आमसभाको जो विशाल देखिसकेपछि त्यसबाट चाहिँ एउटा के भने हताश मनोस्थितिमा पुगेको प्रधानमन्त्री ओली उहाँको समूह पुगेपछि त्यसबाट चाहिँ के भने आक्रोशित भएर चाहिँ के भने अहिले मलाई सम्भवतः मैले सुनेसम्म के मैले सुनेको छु भने प्रधानमन्त्री ओलीको प्रत्यक्ष दबाब र निर्देशनमा प्रहरीले रामकुमारी झाँक्रीलाई पक्राउ गरेको भन्ने कुरा मैले सुनेको छु। अब आयो दोस्रो का तपाईँले कुरा गर्नुभयो, अब के भने राष्ट्रपतिको विरुद्धमा जेपा चाहिँ मर्यादित बोल्नु पर्दैन, महिलाको के भने अस्मितामाथि धब्बा बोल्न पाइन्छ भन्नु पाइँदैन, कानुनले त्यो निषेध गर्छ। तर अहिले जुन के भने राज्य विरुद्धको जो कसुर मुद्दा के भने चलाएको छ त्यो चाहिँ रामकुमारीले लाग्ने हो कि होइन भन्ने प्रश्न हो क्या, कानुनी प्रश्न। जस्तो के भने के हुन्छ भने जस्तो कोही व्यक्तिले व्यक्तिगत रूपमा कसैको इज्जत मान प्रतिष्ठामा धब्बा पुग्ने गरी, आँच लाग्ने गरी, चोट पुग्ने गरी होइन गरेको सुन ए
जस्तो उहाँलाई चाहिँ त्यो राज्य विरुद्धको कसुर दफा 58 नै प्रयोग गरेको रहेछ। मैले खालि यहाँलाई जानकारी मात्र गराएको हुन्थ्यो, यहाँलाई थाहा छ।
होइन त्यो म होइन पर्ने यो
कसैले नेपालको राष्ट्रपति वा संसदलाई संविधान तथा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न वा कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमले धम्की दिन, डर वा त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिन हुँदैन भनेर त लेखिया रहेछ नि त फेरि 58मा।
होइन, म त्यही भन्दैछु तपाईँलाई। सुन त्यही भन्दैछु मैले के हो भने कसैले के भनेदेखि बोलेको कुराले कसैको इज्जत मान प्रतिष्ठामा धक्का पुग्छ भने चाहे राष्ट्रपति चाहे प्रधानमन्त्री अथवा चाहे कोही पुग्छ भने उसले के गर्नु पर्यो, गालीबेइज्जती मुद्दा जानु पर्यो। अब यो तपाईँले अहिले भन्नुभयो नि गालीबेइज्जती मुद्दा उहाँलाई चोट पर्यो भने जान पाउनुहुन्छ, अदालत के भने खुला हुन्छ। तर यो अहिले के रामकुमारी झाँक्रीले बोलेको चाहिँ राज्य विरुद्धको कसुर हुँदैन। किन हुँदैन? त्यहाँ भनेको छ नि राष्ट्रपति र संसद भनेको छ नि त्यहाँ सांसद, राष्ट्रपति र सांसदले आफूले गर्नुपर्ने जुन कर्तव्य छ नि, संवैधानिक कर्तव्य, कानुनी कर्तव्य, काममा चाहिँ कुनै कसैले डर त्रास धम्की दिएर त्यो काम गर्नबाट के भने अवरोध खडा गर्यो भने त्यो के हुन्छ? राज्य विरुद्धको कसुर हुन्छ। रामकुमारी झाँक्रीले त आलोचना पो गरिन् त। राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने कुनै काममा उनले के भनेदेखि अवरोध के भने यो काम गर्यो, यो काम त तिमीले के भने यो काम तिमीले गर्यौ, त्यस कारण के भनेदेखि तिमीलाई यसरी के भने म ठिक गर्छु, भौतिक आक्रमण गर्छु।
हो, अब यहाँनिर उहाँले के बोल्नु भएको छ भने बडा महारानी भन्ने शब्द प्रयोग गर्नुभएको छ।
सुन्नुहोस्, त्यो भएको हुनाले हो मैले
बडा महारानीज्यूलाई कारगढ छोडेर सुख सुविधा सबै छोडेर पहिला सडकमा आउनु, चाबेलतिर बस्ने हो कि कोटेश्वरतिर बस्ने भन्ने पनि सुनेको छु, नभए बालकोटै गए पनि हुन्छ। यो भने के त त्यसो भए रामकुमारी झाँक्रीले मान्छे सबैभन्दा बढी चाहिँ यो बालकोटै गए पनि हुन्छ भन्ने शब्दमा रिसाए क्या बढी चाहिँ।
होइन, त्यो सुन्नुहोस्, त्यो होइन, अब सुन्नुहोस्, तपाईँले त्यो भएको हुनाले यो जुन शब्दले जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीको व्यक्तिगत इज्जत मान प्रतिष्ठामा धक्का के पुगेको छ भने गालीबेदी मुद्दा गयो हो। र प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको के कसैले गालीबेदी गर्यो, आलोचना गरेको भरमा राज्य विरुद्धको कसुर हुँदैन। राज्य विरुद्धको कसुर हुनलाई त त्यही दफा 58 अनुसार के हुनु पर्यो? राष्ट्रपति सांसदले गर्ने कर्तव्यमा डर त्रास धम्की दिएर अवरोध खडा गरेको हुनु पर्यो।
अनि यहाँ धम्की दिनु भएन, उहाँले धम्की दिनु भएन, चुनाव लड्न आउनुहोस्, यहाँ जानुहोस्, त्यहाँ गर्नुहोस्, बडा महारानी भने त्यो त एउटा आम रूपमा नागरिकप्रति अनास्था सिर्जना गर्ने काम पनि गर्नुभयो नि राज्यको सर्वोच्च निकायमालाई
होइन, कसरी धम्की भयो? कसरी धम्की भयो? होइन आउन, होइन त्यो त के भने त त्यो होइन, त्यो होइन है त त्यहाँ कर्तव्य कुरा गरिरहेको छु त। होइन, कस्तो तपाईँले कुरा नबुझ्नु भएको? कर्तव्य कुरा राष्ट्रपतिले गर्ने कर्तव्यमा अवरोध खडा गरेको हुनु पर्यो क्या। तपाईँ के भने राष्ट्रपतिको भूमिका निभाउन सक्नु भएन। हिजो तपाईँलाई राष्ट्रपतिको भूमिका निभाउन सक्नुहुन्छ भने पठायौँ, अब तपाईँ के भने छोडिदिनुहोस्, आउनुहोस् सडकमा भन्दाखेरि एउटा के भने नागरिकले भन्दाखेरि के फरक पर्छ?
भन्न पाइन्छ। त्यसो भए
पाइन्छ, किन नपाउनु? तर तपाईँले के हो भने कसैले जस्तो के भने एउटा त तपाईँले भन्नुभयो उनले बोलेको कुरा के भने महिला अस्मिताको प्रश्न उठाएर अथवा के भने बालकोट जानुस् भनेर भनेको कुराले विद्यादेवीको चरित्रमा उनले के भने धब्बा लाउन खोजेको देखिन्छ भने त्यो राज्य विरुद्ध कसुर होइन।
मान्छेले त यसलाई त नारी अस्मितासम्म जोडेर व्याख्या गरिसके, चिन्ता व्यक्त गरिसके,
त्यो हो, यो भएको हुनाले उहाँले के जानु पर्यो? गालीबेदी मुद्दा जानुभयो। जिल्ला अदालतमा उहाँ मुद्दा लाग्छ नि त, प्रधानमन्त्रीको पनि लाग्छ,
भनेको मुद्दा चाहिँ लाग्छ रामकुमारी झाँक्रीलाई। त्यसो भए हो
लाग्छ, तर के लाग्छ? गालीबेदी मुद्दा लाग्छ। उहाँले यो पक्राउ गरेर थुन्ने मुद्दा होइन,
भनेको जुन विषयमा पक्राउ गरियो राज्य विरुद्धको कसुर दफा 58 अहिले प्रयोग गरेको देखिन्छ, यो चाहिँ आकर्षित हुँदैन।
त्यो लाग्दैन।
तर जे होस् राम,
गालीबेदी मुद्दा लाग्छ। गालीबेदी यो चाहिँ सरकारवादी हुन्छ, मुद्दा हुन्छ, थुनेर कारबाही हुन्छ। गालीबेदी मुद्दा चाहिँ उहाँहरू के हुन्छ भने फिरात पत्र लिएर अदालतमा जानुपर्छ। अब फेरि तपाईँलाई अर्को पाटो भन्छु, के हो भने खास गरेर माथिल्लो पदमा पुगेका राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश अथवा के भनेदेखि निर्वाचन आयोगका के भने प्रमुख पदाधिकारीहरू जो के भने माथिल्लो तह मन्त्रीहरू भए हुन्छ नि, तिनीहरू भनेका के हो त भने सार्वजनिक सरोकारका पदहरू हुन्। तिनीहरू भनेका के भने जनताप्रति उत्तरदायी के भने पदहरू हुन्। त्यस्ता पदमा बस्ने व्यक्तिहरूको जनताले आलोचना गर्छ, गाली गर्छ, त्यो सुन्ने धैर्यता हुनुपर्छ, संयमता हुनुपर्छ। जनताले कहिलेकाहीँ गलत कुरा भन्यो भने जनतालाई सम्झाउनु पर्छ, तर जनताको आलोचना गर्ने, विचार र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरेर मसँग अधिकार छ। अहिले भन्नुहोस् न, ऊ अहिले के भनेदेखि प्रहरीको के भने आइजिपीको विषयमा प्रहरीको आइजिपी त के भने एउटा प्रहरीको के भनेदेखि शान्ति सुव्यवस्था काम गर्ने प्रमुख व्यक्ति हो कि होइन? उसलाई के हो त भनेदेखि उसको विषयमा कसैले आलोचना गर्यो, भोलि गएर एउटा के भने प्रहरीलाई ए बाबु त्यहाँ गएर के भने मुठभेडका नाममा त्यसलाई गोली ठोक्दै भन्ने त सक्छ नि त, भन्नु मिल्छ? मिल्दैन नि त। आलोचना त खप्नु पर्यो। किन कि त सार्वजनिक पदमा बस्नै भएन। सार्वजनिक पदमा जो मान्छे बस्छ उसले के हो भने जनताको आलोचना, नागरिकको आलोचना।
तर एक थरी मान्छेले उहाँले त पटक पटक त्यो संस्थाको गरिमामा नै आँच आउने गरी अभिव्यक्ति दिनुभयो भन्छ नि त मान्छेहरू।
होइन होइन होइन, गरिमा होइन।
आलोचना आफ्नो ठाउँमा छ, तर कुन स्तरका शब्द कुन कुन स्पिरिटमा उहाँले आलोचना गर्नुभएको छ या अरूले भन्ने त्यो कानुन आकर्षित हुने कहीँ पनि गुन्जाइस छैन त त्यहाँनिर।
तपाईँलाई अब यस्तो हुँदैन हुँदैन। यो अहिले जुन राज्य विरुद्धको कसुरमा राष्ट्रपतिलाई के भने काममा अवरोध गर्दाखेरि एउटा त के हुन्छ भने एउटा दफा 57 छ, राष्ट्रपतिलाई भौतिक रूपमा आक्रमण गरेको छ भने राज्य विरुद्धको कसुर हुन्छ। राष्ट्रपतिको काममै अवरोध गरेको छ, डर त्रास धम्की दिएर भने राज्य विरुद्ध कसुर हुन्छ। तर गाली गलोज गरौँ भनेर कसैको मान प्रतिष्ठामा धक्का पुर्याउने काम गरौँ भने राज्य विरुद्ध कसुर हुँदैन। त्यो कानुनै छैन त कसरी हुन्छ त? त्यसमा पनि के भने सार्वजनिक पदमा बसेको व्यक्तिलाई आलोचना के भनेदेखि गर्छन्, त्यो सहनुपर्छ, सुन्नुपर्छ, त्यस्तोमा के भन्दा अझै हुँदैन
अब यसका विरोधी खेमाले के पनि तर्क गर्छन् भने यस्तै कुरा तिम्रा आमालाई तिम्रा दिदीबहिनीलाई गरे भने सहन सक्छौ त भनेर फेरि प्रतिउत्तर मागिरहेछन् क्या ती मान्छेहरूले चाहिँ।
होइन, त्यो सहन होइन यता भए त
जे कुरा रामकुमारी झाँक्रीले विद्या भण्डारीमाथि भने त्यस्तै कुरालाई चाहिँ तिम्रा आमा बुवा आमा दिदीबहिनीलाई भन्यो भने फेरि यो पाच्य हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न त छ नि त त्यहाँनिर।
होइन, कसैले सीमा नाग्यो, सीमा नागेर कसैले बोलेको छ भने मुद्दा गयो भयो नि त, राज्यविरुद्ध कसुर त होइन नि, गालीबेती मुद्दा गयो भयो नि, त्यो ढोका त सधैँ खुला छ। तर के भने कसुर एउटा गरेको छ, कोही मान्छेले के भनेदेखि एउटा के भनेदेखि सामान्य पकेट मारो अरे, त्यसलाई डाकाको मुद्दा लगाइदिने मिल्दैन नि त, त्यो त जे कसुर गरेको त्यो मुद्दा
भनेको फरक कसुर त्यो चाहिँ गाली बेइज्जती मुद्दा आकर्षित हुने विषय चाहिँ हो रामकुमारी झाँक्रीको हो।
जानु पर्यो होइन। त्यो हुनसक्छ त भोलि गएर के हो कि होइन, एउटा सार्वजनिक पदमा बसेको व्यक्तिलाई एउटा के भनेदेखि पूर्व सांसदले नागरिकले आलोचना गरेको विषय, अलिकति चर्को आलोचना गरेको जुन विषय छ त्यो विषय के भनेदेखि गालीबेती के ठहर चाहिँ ठहर्दैन भन्ने किसिमको अदालतले भोलि निर्णय गर्छ। जस्तो के छ गालीबेतीमा भने, गालीबेती मुद्दामा एउटा सर्वसाधारण व्यक्तिले को विरुद्धमा बोलेको छ भने त्यहाँ के गालीबेती मुद्दामा के भनेदेखि ठहर्न सक्छ। तर सार्वजनिक पद धारण गरेको व्यक्तिमा को विरुद्धमा अलिकति गालीबेती हुने किसिमको कुरा बोलेको छ भने पनि त्यसमा छुट हुन्छ।
खालि यसलाई चाहिँ एउटा आक्रोशको रूपमा मात्र लिन पनि पर्ने हुनसक्छ कि यसमा केही नियत छ?
अब यो मलाई के लाग्छ भने प्रधानमन्त्री जुन ओली चाहिँ केही समय यता मलाई लाग्छ सम्भवतः त्यो के जस्तो लाग्छ भने प्रधानमन्त्री ओलीले यो संसद विघटन गरिसकेपछि पार्टी पनि पुरै मेरो कब्जामा हुन्छ, राजनीति पनि आफ्नो अनुकूलमा हुन्छ भन्ने किसिमको उहाँको के मूल्याङ्कन रहेको थियो। तर अहिले त्यो उहाँको जो मूल्याङ्कन छ त्यो के धाराशायी हुँदै गएको छ। उहाँ हताश मनस्थितिमा के रहेको स्थितिले उहाँको समूह गुट पनि हताश मनस्थितिमा रहेको हुनाले अहिले चाहिँ के हो भने के गर्ने के नगर्ने भन्ने स्थितिको उपज नै अहिले रामकुमारी झाँक्रीलाई पक्राउ गरेको जस्तो लाग्छ मलाई।
जस्तो झाँक्रीजीले पनि पक्राउ पर्नुभन्दा अगाडिको अन्तिम उहाँको प्रतिक्रिया चाहिँ तानाशाहहरू ढल्ने बेलामा यस्तै हुन्छन्, प्वाख पलाउँछ, त्यही प्वाख पलाएको मात्रै हो भन्नुहुन्थ्यो, त्यस्तै हो त्यसो भए विषय।
होइन, त्यो तपाईँले उनले त्यो गरेको मूल्याङ्कन, रामकुमारी झाँक्रीले गरेको त्यो मूल्याङ्कन त्यो सही पनि हुन्छ। तपाईँले एउटा म उदाहरण दिन्छु। राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता लिइसकेपछि के हो त भने मिडियाले पनि लेख्न थाल्छ, नागरिकले बोल्न पनि सक्छ आफ्नो विरुद्धमा। समयमै नियन्त्रण गर्नको लागि के गर्ने त? पहिलो त मान्छेको बोल्ने आवाज बन्द गरिदिनु पर्यो। प्रेसको मिडियाको लेख्ने के भनेदेखि मा त्यहाँ डर र त्रास सिर्जना गरिदिनु पर्यो। आर्मीका के अफिसरहरू हरेक के भनेदेखि मिडिया हाउसहरूमा पुगे, पत्रकारलाई धम्क्याए, धम्क्याएन। अनि त्यसपछि के भनेदेखि नागरिकलाई कसैले के भनेदेखि यो राजाको कदमको विरुद्धमा बोल्यो भने त्यसलाई कारवाहीको विषय हुन्छ भनियो। अनि अर्को के गर्यो, जो कुनै नेता यदि के भनेदेखि राजा ज्ञानेन्द्रको कदमको विरुद्धमा बोल्छ भने त्यसलाई ठिक गर्ने भनेर एउटा शाही आयोग गठन गरेको, जस्तो अहिले प्रधानमन्त्री ओली के अरे प्रेमकुमार राई लगाइदिन्छु जसलाई पनि भन्नुहुन्छ नि, त्यस्तै गरेर के अरे ज्ञानेन्द्रले पनि के गरेको थियो, ज्ञानेन्द्रले पनि शाही आयोग गठन गरेर म मेरो विरोध गर्ने, मेरो विरोध नगर्ने जति नै भ्रष्टाचार गरेको छ भने नि संरक्षण गर्छु, तर मेरो विरोध गर्छ भने तिनीहरूलाई जम्मै के भने शाही आयोग लाएर भ्रष्टाचारको के भने कलङ्कित मुद्दामा लगेर म थुनिदिन्छु भनेर शाही आयोग गठन गरेको नि त ठिक हो। त्यस कारण के भने त्यो चाहिँ रामकुमारी झाँक्रीले भनेको जब के हो भने निरङ्कुश शासकहरू अतालिन थाल्छन् त्यति बेला उनीहरूले के गर्छन् त भन्दा कि अतालिएर विवेकहीन निर्णय गर्न थाल्छन्, गलत निर्णय गर्न थाल्छन्।
जस्तो एउटा प्रश्न चाहिँ जसले जे भने पनि यसलाई चाहिँ अब यो राजनीतिक कुरा हो, सार्वजनिक पदमा रहेका मान्छेलाई प्रश्न उठाउन पाइन्छ, गाली गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ भन्दै गर्दाखेरि त्यो सीमा नाग्न पनि पाइन्छ भनेको अर्थ लाग्न सक्ला नि।
सीमा नाग
फेरि एउटा न एउटा कानुनी दायरामा दण्डित हुनुपर्ने या एउटा लिमिटेसन त होला नि त हरेक मान्छेले बस्नुपर्ने।
होइन, सीमा मैले अघि नै भने नि होइन, हो कसैले सीमा लाग्यो, कसैले सीमा राखेर झुट्टा कुरा के भनेदेखि कुरा बोलेर कुनै पदमा रहेको पदाधिकारीको इज्जत मान प्रतिष्ठामा धक्का पुर्याउने गयो भने सीमा नाग्ले त गालीबेदी मुद्दा गयो भयो नि त, जान मिल्छ। त्यो गालीबेदी मुद्दाको ठहर चाहिँ ठहर्दैन भन्ने भोलि अदालतले निर्णय गर्ला,
खालि अहिले जे राज्य विरुद्धको कसुर दफा 58 भनेको छ यो चाहिँ कहीँ कतैबाट आकर्षित हुने गुन्जाइस छँदै छैन।
लाग्दैन, हुँदै हुँदैन, छैन छैन।
अब यहाँलाई पनि लाग्छ कि केपी ओलीले त्यसमा प्रतिशोधपूर्ण नै यो व्यवहार गर्नुभयो?
हो एकदम एकदम हो
एउटा मानवीय दृष्टिकोणले हेर्ने हो भने पनि उहाँले रामकुमारी झाँक्री स्वयंले पनि मतदान गर्नुभएको छ प्रधानमन्त्री हुने बेलामा केपी ओलीलाई र राष्ट्रपतिलाई पनि, र उहाँहरू आज वैवाहिक वर्षगाँठको एउटा अब खालि त्यो कुरा यता लागु नभए पनि एउटा मानवीय संवेदनाको पक्ष त त्यो होला नि।
हो हो।
फेरि छोरा पढिरहेछ, नेता बुवा भन्दो रहेछ फेरि केपी ओलीलाई छोरालाई, उहाँको छोराले नेता बुवाले गर्दा यो सब भएको भन्नुभएको छ। एउटा बच्चाको बाल त्यो मस्तिष्कमा कस्ता खालको प्रभाव होला, घर अगाडि आएर पुलिसले त्यत्रो गरेछ नाराबाजी, यी यस्ता मानवीय पक्षहरू हेर्नुपर्छ कि पर्दैन यस्ता विषयहरूमा?
होइन, त्यो त एकदम सर होइन पर्छ। त्यो त के भने के देखियो भने हिजो भन्नुहोस् न, नेकपाभित्र एउटै पार्टी थियो, प्रधानमन्त्री ओली नेता हुनुहुन्थ्यो, रामकुमारी झाँक्री त्यसको के भनेदेखि एउटा सिपाही जस्तो कार्यकर्ता थिइन्
छोरालाई बल किनेर पठाइदिनु हुँदो रहेछ।
भनिथिन्, होइन भन्छ होइन।
हेर्नु न, एउटा कस्तो भावुक पक्ष छ नि यहाँनिर।
त्यस्तो के त्यसको के नै उनीहरूको बिचको सम्बन्ध थियो। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने मत भिन्नता हुनसक्छ, तलमाथि हुनसक्छ, तर राजनीति बिचको विवादलाई प्रतिशोधमा लिएर राज्य सत्ता दुरुपयोग गरेर डन्डा बर्साउनु हुँदैन। यो ओलीको तर्फबाट भएको काम त के भने अविवेकी भयो, अदूरदर्शी भयो। रामकुमारी झाँक्री आज के भनेदेखि ओलीसँग विमति होला, भोलि कुनै के भने प्रधानमन्त्री ओलीले राम्रो काम गरेकोमा तिनै रामकुमारी झाँक्री उनको समर्थक पनि त हुनसक्छ नि। राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। तर उनले के भनेदेखि एउटा लाग्नै नसक्ने मुद्दा के नै ल्याएर मसँग राज्य सत्ताको डन्डा छ, मसँग कानुन छ, मसँग के प्रहरी छ, प्रशासन छ, मैले जे गर्दैन हुन्छ, जसलाई ठोक्दै पनि हुन्छ भन्ने एउटा प्रवृत्ति त यो त अति निरङ्कुश प्रवृत्ति हो।
यस्तो प्रधानमन्त्रीलाई यो आरोप लागिरहेको थियो कि केपी ओली निरङ्कुश हुँदैछन्, तानाशाह हुँदैछन्, दमनकारी नीति लिँदैछन्, अझ सरकार बनेदेखि नै लाग्ने सदाबहार आरोप त अधिनायकवादी बाटोतर्फ हिँड्दैछन् केपी ओली भन्ने जुन आरोप लागिरहेको थियो त्यसलाई पुष्टि गर्ने गरी काम गरिरहनु भएको छ केपी ओलीले अहिले।
यो घटनाक्रमले एकदम पुष्टि।
त्यसो भए
तपाईँ देख्नुहोस्, दोस्रो पल्ट जब के भने प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री ओलीको अगाडिको एउटा जिम्मेवारी के थियो भने संविधानलाई कार्यान्वयन गर्ने। संविधानमा कार्य गर्नको लागि आफ्नो पार्टीलाई त पुरै नेतृत्व आफ्नो साथमा हिँडाउनु पर्ने, दोस्रो अन्य आफूसँग मतभेद राख्ने अन्य पार्टीहरूलाई पनि एउटा सहमतिमा लिएर संविधान कार्यान्वयनको मा के अगाडि बढाउनु पर्ने स्थिति हो। प्रधानमन्त्री ओलीले के गर्नुभयो भने पहिला सुरुमै के हो भने आफूलाई जङ्गाबहादुर बन्ने सपना देख्न थाल्नुभयो। पहिला के गर्नुभयो तपाईँ देख्नुहुन्छ, प्रधानमन्त्री हुन साथ राज्यका सम्पूर्ण अङ्गहरू आफ्नो नियन्त्रणमा लिन कोसिस गर्नुभयो। अब आफू के भने एउटा नेपाली उखान छ नि, बुढो के भने बुढो गोरुले कुनै के ओगटेको भने जस्तो उहाँ बिरामी हुनुहुन्छ, गृह मन्त्रालय अन्तर्गत रहेको के भनेदेखि केही राष्ट्रिय अनुसन्धान विभाग पनि आफूसँग राखेको छ, अर्को के भनेदेखि यो अर्को राजस्व अनुसन्धान विभाग नि आफू राखेको छ। राज्यका के भनेदेखि सेपरेसन पावर सन्तुलनको के भनेदेखि जुन लोकतन्त्रको के भनेदेखि मूल्य मान्य त्यसको विपरीत राज्यका सम्पूर्ण निकायमा आफूलाई के भने मान्छेहरू भर्ना गरेर सम्पूर्ण राज्य सत्ता नै कब्जा गर्ने यस्तो नीति त उहाँले लिनुभयो नि त। अस्ति के भनेदेखि नियुक्ति गर्न पाइन भनेर अध्यादेशै जारी गरेर जम्मै लगेर के हो त नि आफ्ना मान्छे लगेर के भने राज्यका निकायहरूमा जम्मै भर्ना गर्नु भएन। त्यो त के भने उहाँ त्यसो त्यो उहाँसँग एउटा महत्त्वकांक्षा पलाएको थियो जो के भनेदेखि लोकतन्त्रको मूल्य र मान्यता विपरीत थियो। अब अहिले आएपछि त के भने उहाँ कस्तो के भने महत्त्वाकांक्षा होला कि पार्टी विभाजन गरेपछि पनि दुई तिहाई ल्याउँछु भनेर हिँड्नुभएको छ। म त के भने सधैँभरिको लागि प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, मेरो के भने इसारामा अदालत पनि चल्छ, प्रहरी के भने सेना पनि चल्छ, प्रहरी चल्छ, निर्वाचन आयोग पनि चल्छ, अख्तियार दुरुपयोग पनि आयोग छ, लोकसेवा आयोग पनि, सबैले मैले जे भन्यो त्यो निर्देशन उनीहरूले मान्नुपर्छ, तिनीहरू चल्छन् भन्ने किसिमको प्रवृत्ति त के निरङ्कुश प्रवृत्ति हो कि होइन?
अब यो एउटा बाटो भनेको अब सरकारले थोरै सचेत र सजग बनाउँदै नजाने हो भने यो त अझै मौलाउन पनि सक्ला नि त एउटा पाटोबाट हेर्दाखेरि। भोलि अरू अरू रामकुमारी झाँक्रीहरू जन्मेलान्, अरूले योभन्दा अझ अझ दायरा नाग्दै जालान्, अनि यी सबैलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो, यो चाहिँ एकदमै उच्च पदस्थको गाली गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ भनेर ढाकछोप गर्दै गर्दा
होइन होइन होइन, त्यो यो होइन। मैले तपाईँले एउटा सुन्नुहोस्, एउटा तपाईँलाई प्रष्ट हुन के जरुरी छ भने कि जस्तो तपाईँ के एउटा पत्रकारिता अहिले गरिराख्नु भएको छ, मिडियाले जनताको आवाजहरूलाई सार्वजनिक गर्छ, तर मिडियालाई के भने कहिले पनि प्रेस स्वतन्त्रतालाई निरुत्साहित हुने गरेर राज्यले नियन्त्रण गर्नु हुँदैन। यदि के भने तपाईँले के गरेर पत्रिकाले मिडियाले गलत चिज लेखेको छ भने गाली मिति मुद्दा जानु पर्यो, प्रेस काउन्सिललाई उजुर गर्नु पर्यो। त्यस्तै गरेर नागरिकले बोल होला, कहिलेकाहीँ अलिकति बढी पनि बोल्छ, तर नागरिकको बोल्ने कुरालाई दुर्सान हुने गरेर कहिले पनि के भने राज्यले के भने त्यस्तो किसिमको हत्कण्डाहरू के भने प्रयोग गर्नु हुँदैन। यदि नागरिक बोल्न छोड्यो भने के हुन्छ? लोकतन्त्र कमजोर हुन्छ या होइन? नागरिकले औँला ठडाइराख्नुपर्छ राज्यप्रति, राज्यका महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूलाई त्यो ठड्याउन के भने सकेन भने त्यो के भन्छ लोकतन्त्र धेरै दिन रहन सक्दैन, त्यो के भने धाराशायी हुन्छ। मैले सुनेको थिएँ के भने 15 सालको निर्वाचनद्वारा प्रधानमन्त्री दुई तिहाईले प्रधानमन्त्री भए गिरिजा के अरे बीपी कोइराला हुँदाखेरि अब त्यत्रो समर्थन लिएर प्रधानमन्त्री भएका बीपी कोइरालाको आलोचना गर्ने मान्छे त कोही भएन। त्यति बेला त यत्रो मिडियाको विकास पनि थिएन, भएको थिएन, पत्रकार पनि थिएन। अनि त्यति बेलाको मास्टर साहब भने मदनमणि दीक्षित, जसले समीक्षा पत्रिका चलाउनुहुन्थ्यो, उहाँ चाहिँ के भनेदेखि प्रधानमन्त्री के भने बीपी कोइरालाको विरुद्धमा अलिक खरो लेख्ने गर्दाखेरि के भन्नुभयो अरे एकपल्ट भने, हेर्नुहोस् मदनमणिजी, तपाईँलाई म धेरै धन्यवाद छु, म कहाँ गल्ती गरेको छु तपाईँले लेखिदिनु पर्यो है, मैले तपाईँले लेखिदिनु भएन भने त अरू त लेख्ने मान्छे भएनन्, मैले गल्ती गरेको ठाउँ पनि म देख्थिनँ, त्यस कारण तपाईँले लेखिदिनुहोस् भने। त्यस कारण किन असल शासक के हुन्छ भने सधैँभरि नागरिकको आलोचना के भनेदेखि स्वागत गर्छ। नागरिकले के भनेदेखि गाली गरौँ, नागरिक भन्ने त के भने सप्ताह के भने शासकहरू त्यसका के भने अभिभावक हुने नि, जनता त त्यसका के भनेदेखि अभिभावक चल्छ।
जस्तो अहिले नै पनि चर्चा चलिरहेको छ नि, मदन भण्डारीले खुलम खुला राजा वीरेन्द्रलाई चुनौती दिए, श्रीपेच फुकालेर आऊ राजा मसँग चुनाव लड भनेर भन्थे, पक्राउ परेनन्।
हो,
तर अहिले उनी मदन भण्डारीकी श्रीमतीलाई यतिभन्दा पक्राउ पर्नु पर्यो, त्यो राजतन्त्र थियो अहिले गणतन्त्र छ भन्ने प्रश्न मान्छेले गरिरहेछन् क्या?
यो गजबको यो त। त्यही त त्यति बेला त अझ त्यति बेला कस्तो कडा त्यो, अहिले त यो कानुन नै त्यस्तो कानुनले मिल्दैन। त्यति बेला त त्यो के भने राजा रानीको विषयमा केही बोल्नै मिल्दैन थियो, राज्य विरुद्धको अपराध हुन्थ्यो, कडा कारवाही हुन्थ्यो त्यति बेला। त्यति बेला त मदन भण्डारीले श्रीपेच खोलेर आऊ, त्यो त्यति बेला कानुन प्रयोग गर्ने हो भने त ऊ के भनेदेखि 20 वर्ष जेल बस्नु पर्थ्यो नि त। तर त्यति बेला के भनेदेखि राजाले प्रयोग गरेन नि, किन त परिवर्तन छ, राजनीतिक जनता के भने बोल्न चाहिरहेछ,
राजाको त्यत्रो शासनकालमा राजालाई ठाडो चुनौती दिए मदन भण्डारीले, श्रीपेच फुकालेर आऊ भन्नुभन्दा त्योभन्दा ठुलो त अर्को च्यालेन्ज त हुन सक्दैन थियो होला राजाको लागि।
दिँदाखेरि पनि कारवाही गरिएन भन्दा सानो कुरा हो, होइन त्यो हो। त्यस कारण के हो भने खास गरेर के भने राजनीतिमा शासकहरूको जनताले आलोचना गर्छ, त्यो सहनुपर्छ। त्यो सहन सकिँदैन भने त्यो पदमा बस्नु हुँदैन क्या, किन बस्नु? जुन पद आज के भने प्रधानमन्त्री भएको छ, देशका के भने सबै नागरिकको लागि चासोको पद हो कि होइन? प्रधानमन्त्रीले यो गरिदियोस् यो गरेन भनेर उनीहरूले किन आलोचना उनीहरूको अधिकार छ। ए यो कति के भने नागरिकहरू मलाई किचकिच गरिरहेको छन् भनेपछि यो पदै म छोडिदिन्छु, जो मान्छे त्यो के भने नागरिकको के भने आवाज सुन्न तयार हुन्छ, जो मान्छे नागरिकको आलोचना के भने सुन्न तयार हुन्छ, त्यो मान्छे के बस्छ नि त कुर्सीमा, छोडिदिनु नि त आफूलाई। त्यसो भने किन
आलोचना सुन्न सक्ने धैर्यता छैन भने पदमा बस्ने नैतिकता पनि तिमीहरूसँग हुँदैन हो, कुरा त्यो हो।
नबस्नु, त्यो हुँदैन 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 एकदम
अब अझ रूपचन्द्र विष्टका कुराहरू पनि चलिरहेको छ अहिले। भाते भन्नुहुन्थ्यो अरे उहाँले त, मन्त्रीलाई ठाडै भाते भनिदिनुहुन्थ्यो अरे पञ्चायतकालमा होइन, पञ्चायतकालमा मन्त्रीलाई भाते भन्ने मान्छे पनि थिए।
भाते भन्ने एकदम चर्को आलोचना गर्ने हो, भाते भन्ने थाहा भन्ने उहाँले अभियान चलाउनु भयो, आक्रामक रूपले मान्छेको आलोचना गर्नुहुन्थ्यो। अनि मान्छे के भन्थ्यो भने ओहो रूपचन्द्रले यो कुरा बोलो, हुन त हो नि, गल्ती त भएको छ, अब यसलाई कसरी सुधार गर्ने भन्थ्यो मान्छे असल शासकले। एक थरी जो मान्छे के भनेदेखि एउटा गलत शासक थियो, उसले के भनेदेखि अब रूपचन्द्र विष्टलाई के भने गलत रूपले शत्रुको आँखाले हेर्थ्यो होला,
खालि त्यस्तो एउटा पञ्चायतकाल जस्तो या राजाको प्रत्यक्ष शासनकालमा पनि गाली गर्ने आलोचना गर्ने कुराहरू हुन्थे।
हुन्थे
बरु सरकारले अथवा राज्यले त्यो ढङ्गले दमन गर्दैन थियो होला भले होइन।
हो।
अहिले त्योभन्दा पनि चर्को भएर निक्ल्यो गणतन्त्रको सरकार।
त्यही त भन्नु पऱ्यो। तपाईँले त्यही भन्नु न, त्यति बेला राणा शासनकालमै भन्नुहोस्, 104 वर्ष सबभन्दा बढी निरङ्कुश शासन राणा शासनकाल रह्यो नि त। अनि त्यसपछि के भनेदेखि पञ्चायतकाल रह्यो। त्यति बेला पनि के भने शासकहरूको एउटा वर्षमा एकपल्ट हुने गाई जात्रामा चर्को आलोचना गरिन्थ्यो। त्यो हेर्दाखेरि त के भने विजेतै गरौँ भनेर भन्थ्यो नि त। गाई जात्रा नेपालमा त के भनेदेखि जुन चलेको शासकहरूले गरेको गलत कामको के भनेदेखि गाई जात्राको माध्यमद्वारा आलोचना गरिन्थ्यो नि। त्यहाँ हेर्दाखेरि त बेइज्जत गरौँ भन्नु पर्थ्यो नि। अहिले पनि त हास्य कलाकारले कसरी अभिव्यक्ति गर्छन्, गर्दैन। त्यस कारण के हो भने यो चाहिँ के भनेदेखि सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले जनताले आलोचना गर्छ, विरोध गर्छ, कहिलेकाहीँ आक्रोशमा अलिक गाली गलोच गर्छ, सहनुपर्छ। त्यसलाई के भने बदलाको भाव के भने राख्नु हुँदैन।
विरोधीलाई थुनेर तलाउँछु भन्ने सपना नदेख, बरु झ्यालखान बनाउन थाल सरकार, तिम्रा झ्यालखानमा हामी अट्दैनौँ भन्न पनि थाले मान्छेहरूले अहिले। भनेको अब नागरिक स्तरबाट या बाहिरबाट यसको चाहिँ कडा ढङ्गले प्रतिरोध हुने सम्भावना देखियो होइन।
होइन त्यो अब होइन, यसले त मलाई के लागिरहेछ, म केही समय यता जुन केपी शर्मा ओली उहाँका गुटका के भनेदेखि व्यवहार, निर्णय, अभिव्यक्ति हेर्दाखेरि किन कहाँ भन्छ यसले साइबर सेना गठन गरेको अरे।
यसले केपी सरकारलाई ब्याकफायरै गर्ने भयो यो विषयले।
साइबर सेना गठन गरेर अरू मान्छेको बेइज्जत गर्ने, उनीहरूलाई कुनै कानुन नलाग्ने होइन गर्ने, यो अभियान नै उनीहरूले के भनेदेखि चलाएको के भने स्थिति छ। अब यसले त के देखिन्छ भनेदेखि विनाशकाले विपरीत बुद्धि।
जब मान्छे विनाश हुन लाग्छ तेरो बुद्धि पनि के उल्टो उल्टो आउँछ भन्ने आउँछ नि। अब यहाँ त के हो भने सत्तामा बस्नेहरूले आलोचना गर्यो भने त त्यो आलोचना खण्डन कसरी गर्ने? मुखले के भनेदेखि ओठे जवाब दिएर होइन क्या, कामले जवाब दिने हो क्या।
अब बोलीकै कुरा गर्ने हो भने महेश बस्नेतहरू खुलेआम वन झाँक्री भन्दैछन्, राम वन झाँक्री वन मान्छे भनेका छन्।
अनि अनि
केपी ओलीकै कुरा हेरौँ, प्रचण्डकै कुरा हेरौँ, माधव नेपाल झलनाथ खनालकै कुराहरू हेरौँ, बाँकी त अब कोही कुस्ती खेल्नुभन्दा बाँकी त यिनीहरूले केही पनि पाएका छैनन्।
मन परी बोलेका छन्, के पनि भएन।
फेरि अब पक्राउने गर्ने हो भने त सबैलाई गर्नु पर्ला, त्यो प्रश्न पनि उठ्ला नि त, कर्नर क्वेसन उठ्छ कि उठ्दैन?
हो हो,
त्यसो हेर्दाखेरि
एकदम किन उठ्छ, जरुर उठ्छ नि। अब अहिले राजनीतिमा त एउटा गाली गलोजको जुन के संस्कृति बसेको छ नि त गलत छ, यो हटाउनु पर्छ।
जसले बढी गाली गर्न सक्यो त्यो नेता अहिले।
त्यो नेता गाली गलोज पनि कस्तो भने छालै काट्ने, नाङ्गै बनाउने, यस्तो किसिमको जुन अहिले राजनीतिमा जुन किसिमको के भनेदेखि गाली गलोजको संस्कृति गलत हो। यसलाई फेरि के भन्दा हामीले त्यो कारवाही गरेर मात्रै पनि त्यो टुङ्गो लाग्ने कुरा होइन, मुद्दा दिएर मात्रै त्यो यो त रोकिँदैन नि त। एउटा के हुनु पर्यो, संस्कार नै त्यस्तो बस्नु पर्यो। विरोध गर्दाखेरि पनि के गर्नु, शिष्ट भाषामा संयमित भएर विरोध गर्नु पर्यो।
अब जस्तो यो 58 दफा अन्तर्गत छ, के छ यसका कानुनी पाटोहरू चाहिँ? जस्तो भोलि यो मुद्दा सरकारले लगाउँदै गर्दाखेरि गर्न खोजेको के हो, यसभित्रका सजायहरू चाहिँ के कति छ त? अब कतिले 7 वर्ष जेल यसा उसाका कुराहरू पनि आइरहेछन्, के छ कानुनी व्यवस्था चाहिँ के छ?
होइन, त्यो छ। जस्तो पहिलो कुरो त यो रामकुमारी झाँक्रीलाई के भने कि यो जुन दफा 58 लगाउन खोजेको छ त्यो किन लाग्दै लाग्दैन, किनभने त्यहाँ त राष्ट्रपतिलाई संसदलाई आफ्नो कर्तव्य पुरा गर्नको लागि डर त्रास धम्की दिएर अवरोध खडा गरेको भन्नुपर्छ, त्यो होइन, त्यो लाग्दैन। अब तपाईँले के भने कसैले त्यसो गर्यो भने के हुन्छ त भन्ने जहाँसम्म छ, सजायको हकमा त के व्यवस्था छ भने 7 वर्षसम्म कैद, 7 वर्षसम्म कैद भने कसुर अनुसार 1 वर्ष पनि हुनसक्छ, एक महिना पनि हुनसक्छ, एक दिन पनि, 7 वर्ष छ, 7 वर्ष भनौँ सक्ने।
अधिकतम 7 वर्षसम्म कैद हुन सक्ने कसुर हो यो 58 दफा।
अर्को भनेको अर्को 70,000सम्म जरिमाना, अथवा के भने कैद नगर्ने जरिमाना मात्रै गर्ने, 100 रुपियाँ जरिमाना गर्ने भन्दा पनि भयो। अथवा दुवै सजाय एकदम कठोर खालको छ भने 7 वर्षै कैद गर्ने, 70,000 रुपियाँ जरिमाना गर्ने, दुवै सजाय पनि गर्न हुनसक्छ। तर यो अहिले रामकुमारी झाँक्रीको हकमा चाहिँ यो विषयमा छलफल गर्नु के भनेदेखि अर्थहीन छ, किनभने त्यो के अरे रामकुमारी झाँक्रीले बोलेको कुरा दफा 58 अन्तर्गत राज्य विरुद्धको कसुरको परिभाषा पर्दैन, त्यो गर्न खोजेको छ।
सरकारले चाहिँ त्यो लगाउन खोज्यो, भले त्यो उहाँले बोलेका कुरा यो दफा अन्तर्गत आकर्षित कहीँ कतैबाट पनि हुँदैन। सरकारले चाहिँ उहाँलाई 7 वर्ष कैद र 70,000 जरिवाना लाग्न सक्ने कसुरमा आकर्षित हुने गरी मुद्दा चलाउन खोजेको अहिले देखियो।
बस हो।
अब प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? आज उहाँलाई गिरफ्तारी गरिएको छ, अब अदालतमा जाने विषय पनि होलान्, बन्दी प्रत्यक्षीकरण के के हुन्छ, के के हुन सक्छ यसका कानुनी प्रक्रियाहरू चाहिँ अब
अब यसो हुन्छ, अब यसो हुन्छ, पहिलो कुरो त यो अहिले पक्राउ गरेपछि पक्राउ गरेको 24 घन्टाभित्र अदालतमा के भने हाजिर गराउनुपर्छ। अदालतको अनुमति लिएर मात्रै के हुन्छ भने थप थुनामा राख्न के भने मिल्छ। अझ यो इस्युमा त अब अहिले हाम्रो जो प्र्याक्टिसमा त एउटा गल्ती के भइरहेको छ भने न्यायाधीशलाई अधिकार दिएको छ, तर के भने सरकारले के भने झुटा मुद्दा लिएर आउँदाखेरि पनि, चल्नै नसक्ने मुद्दा लिएर आउँदाखेरि पनि म्याद थपिदिने गलत चलन छ। त यहाँ त के भनेदेखि अदालतले न्यायाधीशले भोलि म्याद थप्नको लाउँदा उसले भनिदिन सक्छ, यो तपाईँले जे विषयवस्तुमा यो मुद्दा चलाउन खोज्नु भएको छ त्यो परिभाषाभित्र पर्दैन, त्यस कारण म म्याद थप्दिनँ नि भन्न सक्छ, त छोडिदिनुहोस् भनेर त
त्यसो पनि भन्न सक्छ। भनेको 24 घन्टाभन्दा बढी चाहिँ उहाँलाई अदालतबाट म्याद नथपिकन प्रहरीले राख्न पाउँदैन।
पाइँदैन, त्यहाँ अदालतले भोलि अलि हिम्मतदार न्यायाधीश पऱ्यो र न्याय र कानुनको ऊपर अलिकति के भनेदेखि पऱ्यो भने तपाईँको यो के भने मुद्दा त के भने त्यो परिभाषाभित्र पर्दैन, हामी म्याद थप्न सक्दैनौँ भनेर के गरिदिन सक्छ भने त्यहीँबाट छोडिदिनु पनि सक्छ।
24 घन्टाभित्र म्याद थपका लागि अदालत जानै पर्यो।
अर्को गऱ्यो भने म्याद थप गऱ्यो भने त्यसको अनुसन्धानको प्रक्रियामा के जान्छ, त्यति बेला चाहिँ जिल्ला अदालतबाट ऊ छुट्न सक्यो भने त्यसपछि सिधै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षको मुद्दा पनि जान सक्छन्, जसले गर्दा सर्वोच्च अदालत बन्दी प्रत्यक्षको मुद्दाबाट छुट्न सक्ने स्थिति रहन्छ। यो त छुट्न सक्ने के भने पर्याप्त आधारहरू के भने छ
जस रामकुमारी झाँक्रीलाई सजाय हुन सक्ने त्यस्तो गुन्जाइस छैन, उहाँ छुट्न चाहिँ छुट्नुहुन्छ।
छैन, खालि दुःख दिने कुरा, हेरेसमेन्ट गर्ने कुरा हो,
खालि एउटा चाहिँ दुःख चाहिँ उहाँले पाउने चाहिँ पक्का पक्की नै भयो।
पाउने कुरा हो।
कम्तीमा 7 दिन 10 दिन कति दिन होला, यता थप्ने उता थप्ने नथप्ने मुद्दा बहस पैरवी गर्दा गर्दै 2-4 दिन चिसोमा बस्नुपर्ने भयो।
अब यहाँ त अर्को समस्या के हो, अब यहाँ आउनु न, अब यहाँ के भने पहिला यहाँ भन्थ्यो कि अख्तियार दुरुपयोग अनुसन्धानले यो ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा यो डाफर काण्ड भन्छन् क्या, यो के भने प्रहरीको के भनेदेखि हात हतियार के भनेदेखि किनेको विषयलाई लिएर पछि कतिवटा आइजिपी सबै थुना पऱ्यो नि, जम्मै माथिबाट नेताले मौखिक के भनेदेखि आदेश दिए, त्यो आदेशलाई पालना गरेर उनीहरूले गरे, पछि नेताहरूको त कहीँबाट पक्रिने ठाउँ छैन, जम्मै के भने पुलिसका हाकिमहरू के परे भ्रष्टाचार मुद्दामा परेर धेरै त के भनेदेखि थुना बसेर भर्खर किन उनीहरू किन छुट्दै छन्। त्यस्तै गरेर अब यो भोलि के भनेदेखि अहिले त प्रहरीले त पक्राउ गर्यो, भोलि के भने मुद्दा पनि चलाउला। भोलि गर्दा अहिलेको कानुन अनुसार त के छ भने कसैले नलाग्न नसक्ने गलत अभियोग ल्याएर मुद्दा चलायो र भोलि उसले त्यो मुद्दा ठहरेन भने गलत अभियोजन गरेको गलत मुद्दा लागेको भनेर त्यो मुद्दा चलाउने त्यो प्रहरीलाई अधिकार, त्यो के भने प्रहरी अधिकृतलाई, सरकारी वकिललाई पनि भोलि कारवाहीको विषय हुनसक्छ। अनि के हो त भने बलिको बोको कसलाई बनाउने? निर्दयलाई उसले त बिचरा के भने आदेश पालना गरेको, तर आदेश पालना गरेको के छ, लिखित त छैन। त्यस कारण के भने यो यस्ता केसहरूले कसैलाई के भने भोलि यो तपाईँ राजनीतिक केस हो या त के देखियो भने यो भोलि केस त के यतिकै सामी हुने अवस्था छैन। प्रधानमन्त्री ओलीले अल्पमतमा रहेका अल्पमत समूह रहेका प्रधानमन्त्री ओलीले बहुमतमा रहेको समूह प्रचण्ड माधव कुमार समूहको महिला सशक्त महिला नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गर्नु भनेको त अहिले त्यो होल त्यो समूहको कठाल समात्नु हो कि होइन, उसलाई थुनेको हो कि होइन? त्यो बेलामा त भोलि यो के अरे स्थिति त चर्किँदै जान्छ। यही घटनाले गएर भोलि के अरे सडकमा के अरे ठुल्ठुलो द्वन्द्व हुनसक्छ, खुन खराब हुनसक्छ। यस्तो के भने प्रधानमन्त्री ओलीले यस्तो किसिमको के भने एउटा आक्रोशमा आएर यस्तो गैरजिम्मेवार काम गर्नु हुँदैन थियो।
जस्तो हिजै उहाँहरूको प्रदर्शन भयो, खालि आज यो पक्राउ पर्नेलाई संयोग मात्र हो भन्ने कि त्यो हिजोको प्रदर्शनबाट पनि प्रधानमन्त्रीलाई केही मानसिक दबाब भयो र आजबाट उहाँले चाहिँ यो ढङ्गले यसको प्रतिक्रिया दिनुभयो भनेर बुझ्न मिल्छ कि मिल्दैन?
अनि त्यसको होइन यो भने रामकुमारी झाँक्रीलाई जस्तो एउटा त मैले के सुनेको थिएँ भने नाङ्लो ठटाएर हात्ती तर्साउने, छोरी कुटेर बुहारी तर्साउने नीति अन्तर्गत चाहिँ रामकुमारी झाँक्रीलाई काहीँ के भनेदेखि पक्राउ के भने गरेर अरूलाई तर्साउने किसिमको एउटा के भनेदेखि डर भय त्रास सिर्जना गर्न प्रधानमन्त्री ओलीको गुटको मानिसहरू अथवा समूहका मान्छेहरू के भने लागिरहेका छन् भन्ने कुरा के भने सुनिएको थियो। तर त्यहाँ पनि के भने कसैले प्रहरी पनि कारवाही चलाउन नमान्ने, किन कारवाही चलाउने कुनै आधार छैन, अनि यो गर्दाखेरि बुमऱ्याङ हुने हो कि भनेर ओलीको गुटका मान्छे पनि विभाजित रहेको स्थिति भएकोमा के हो भने उनीहरू कारवाही गरिरहेको स्थिति छैन। तर हिजोको जब के भने आमसभाले त्यही प्रधानमन्त्री ओलीलाई निकै गम्भीर चोट, आफू निकै कमजोर भएको, पार्टीभित्र पनि प्रचण्ड माधव कुमार नेपालको पक्षमा कार्यकर्ताहरू धेरै के भनेदेखि लागेको, आफ्नो के भनेदेखि नेकपाभित्रको स्थिति आफ्नो निकै दयनीय भएको स्थिति भएको के भनेदेखि महसुस गरेपछि त्यसको आक्रोश हताशको स्थितिमा चाहिँ आज मैले सम्भवतः सुनेको के भने प्रधानमन्त्री ओलीले नै प्रत्यक्ष प्रहरी प्रशासनलाई दबाब दिएर तुरन्त पक्राउ कारवाही गर्नु भनेर भनेको हुनाले यो मुद्दा के भने रामकुमारलाई पक्रिएको भन्ने कुरा अहिले के भने सडकमा व्यापक चर्चाको विषय बनेको छ।
त्यो आइरहेछ। अब यो अब त प्रधानमन्त्री मात्रै कि राष्ट्रपतिको पनि दबाब होला भनेर भन्न मिल्ला नि होइन कि मिल्दैन?
हो, प्रधानमन्त्री राष्ट्रपति दुइटैको दबाबमा यो चाहिँ के भने पक्राउ गरेको भन्ने अहिले चर्चा छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।